वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
हामीमध्ये धेरैले साथीभाइ वा आफन्तलाई आवश्यक पर्दा ऋण दिएर सहयोग गर्छौँ। प्राय उनीहरूको आम्दानी, सम्पत्ति वा क्षमताका आधारमा पछि तिर्छन् भन्ने विश्वासमा यस्तो लेनदेन गरिन्छ। तर एउटै सम्पत्ति देखाएर धेरै ठाउँबाट ऋण लिएको छ भने रकम नउठ्ने जोखिम पनि उत्तिकै हुन्छ। यस्तै जोखिम कम गर्न र ऋण कारोबारलाई सुरक्षित बनाउन सरकारले 2063 सालमै सुरक्षित कारोबार ऐन ल्याएको थियो। सोही ऐन अनुसार सुरक्षित दर्ता कार्यालयले चल सम्पत्ति धितोमा हुने कारोबारको दर्ता प्रणाली सञ्चालन गर्दै आएको छ। सुरक्षित कारोबार ऐन अनुसार चल सम्पत्तिको धितोमा हुने कारोबारलाई दर्ता गर्नुपर्छ। stro.org.np मा यो दर्ता गर्न सकिन्छ। यसमा दर्ता गर्नुभयो भने तपाईले दिएको कर्जा तथा धितोले कानुनी मान्यता पाउँछ, जसले गर्दा असुली प्रक्रिया सरल हुन्छ। साथै चल सम्पत्ति धितोमा कुनै पनि कर्जा दिनुअघि त्यसबाबत पहिले नै कर्जा दिइएको छ छैन भन्ने यकिन गर्नुपर्छ। यसो गर्नाले दोहोरो कर्जाको मारमा परिँदैन।
ऋण दिने व्यक्ति पनि सुरक्षित हुनु पर्यो, ऋण लिने व्यक्ति पनि एउटा सुरक्षित हुनु पर्यो र एउटा तेस्रो व्यक्ति जो चाहिँ दुईजनाको कारोबार त थाहा पाउनु पर्यो नि त, नत्र त उसले त फेरि अन्य ठाउँमा गएर पनि ऋण लिन सक्ने हुने भएको र त्यस्तो खतरालाई जोगाउनको लागि एउटा ऋणीको हकमा ऋणको धितोको आयाम र ऋणको आयाम बढाउने भयो। एउटा धितो दिने व्यक्तिलाई पनि के भयो भन्दा भोलिको दिनमा उसले दिन नसकेको खण्डमा त म यो धितोबाट भए पनि असुली गर्छु भन्ने एउटा भयो र एउटा तेस्रो व्यक्ति पनि ठगिनेबाट जोगाउनको लागि चाहिँ एउटा पारदर्शिता ल्याउनको लागि चाहिँ यो ऐनको मुख्य प्रावधान यही नै हो। भोलिको दिनमा दुई वा दुईभन्दा व्यक्ति आएर चाहिँ यसमा पनि मेरो हक छ, यसमा पनि मेरो हक छ भनिरहँदाखेरि चाहिँ कानुनी रूपमा जसले दर्ता गरेको छ उसले चाहिँ पहिला प्राथमिकता पाउँछ भन्ने नै यसको एउटा चाहिँ मुख्य उद्देश्य नै यसको लागि नै आयो।
सुरक्षित कारोबार दर्ताको उद्देश्य ऋणदाताको अधिकार सुरक्षित गर्नु र ऋणी तथा ऋणदाताबीच हुने वित्तीय कारोबारलाई विश्वसनीय बनाउनु हो। यसका लागि सुरक्षित कारोबार दर्ता कार्यालयमा दर्ता भएर संस्थागत रूपमा यस्तो कारोबार हुने गरे पनि यसको दायरा अपेक्षित रूपमा बढ्न सकेको छैन।
वाणिज्य ब्याङ्क हायर पर्चेज बेसको वाणिज्य ब्याङ्कहरूले थोकमा हायर पर्चेज कम्पनीहरूलाई यस प्रकारको कर्जाको कारोबार गर्न दिने र हायर पर्चेज कम्पनीहरूले वाणिज्य ब्याङ्कको बिहाफमा कर्जा दिने अनि वाणिज्य ब्याङ्कहरूबाट लोन लिएर यस प्रकारको दुई चरणको कर्जा प्रवाह काम भइराखेको थियो र यसैलाई नै ब्याङ्कहरूले सजिलो मानेर आफैले नगरेको हुन सक्छ। जग्गा जमिनको दर्ता भए झैँ, धितो कायम भए झैँ यो चल सम्पत्ति पनि एउटा सेक्योर्ड किसिमको, सुरक्षित किसिमको दर्ता हुने प्रक्रिया छ, दर्ता गर्नुपर्छ भन्ने चेतना शिक्षा नभएको पनि हुनसक्छ।
चल सम्पत्ति अन्तर्गत सवारी साधन, व्यावसायिक सामग्री, पशुपन्छी तथा गाईबस्तु, ब्रान्ड वा करार अधिकार समेत धितोका रूपमा राख्न सकिन्छ। यस्तो धितोमा एकभन्दा बढी कर्जा कारोबार पनि हुन सक्छ। तर कर्जा असुलीमा समस्या वा विवाद हुँदा भने उक्त धितोमा पहिले दर्ता गर्नेको पहिलो दाबी लाग्छ। अर्थात् एउटै सम्पत्तिमा धेरैले कर्जा दिएको भए पनि दर्ता क्रम अनुसार प्राथमिकता तय हुन्छ।
अदालतले चाहिँ के हेर्छ भनेर प्रमाण स्वरूप चाहिँ के हेर्छ भन्दा दर्ता कार्यालयमा दर्ता गराएको छ कि छैन भने पछाडि चाहिँ त्यो भोलि कार्यान्वयन यदि दर्ता कार्यालयमा चाहिँ दर्ता गराएको छैन भने चाहिँ तपाईँको हक चाहिँ कार्यान्वयन नहुन पनि सक्छ। अब यसलाई कानुनले चाहिँ कसरी चिनेको छ भन्दा भोलिको दिनमा यही एउटा ल्यापटप राखेर अथवा चाहिँ मेरो ट्रेडमार्क राखेर अथवा चाहिँ मेरो चाहिँ गुडविल राखेर अकाउन्ट रिसिभेबल राखेर एउटा बगी खाता जस्तो चाहिँ धितोमा राखेर चाहिँ मैले ऋण लिएको छु र भोलिको दिनमा चाहिँ दुई वा दुईभन्दा व्यक्ति चाहिँ होइन यो चल सम्पत्तिमा चाहिँ मेरो छ भनेर चाहिँ लडाइँ गर्नुपर्ने अवस्थामा चाहिँ अदालतले के हेऱ्यो भन्दाखेरि चाहिँ जसको पहिले यहाँ दर्ता छ त्यो भएपछि एउटा के समाधान चाहिँ यो ऐनले दियो भन्दा दुई वा दुईभन्दा व्यक्ति आएर चाहिँ यदि कुनै चल सम्पत्तिमा चाहिँ मेरो हक छ भनिरहँदाखेरि चाहिँ प्राथमिकता चाहिँ कसलाई दिने भन्दा जसले पहिले यहाँ दर्ता गराएको छ त्यो एउटा प्राथमिकता दिने भयो।
सुरक्षित कारोबार दर्ता प्रणालीको अर्को मुख्य उद्देश्य बैंक तथा वित्तीय संस्थाको अचल सम्पत्तिमा निहित धितोको निर्भरता घटाउनु हो।
तर व्यवहारमा भने बैंकहरूको करिब 2/3 कर्जा घर जग्गा धितोमै प्रवाहित भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2082 फागुन मसान्तसम्ममा कुल कर्जामध्ये करिब 15% मात्र चल सम्पत्तिको सुरक्षणमा आधारित छ भने 64% कर्जा घर जग्गा धितोमा छ।
फिक्स एसेट नभएकाहरूले आफ्नो चल सम्पत्ति धितो राखेर कर्जा प्रवाह गर्दा एउटा भनौँ न यो धितोको विविधीकरण हुने अनि एसएमई फाइनान्सिङ पनि यो फिक्स्ड सम्पत्ति, थिर सम्पत्ति नभएकाहरूले पनि ब्याङ्क कर्जा पाउने एउटा वैकल्पिक व्यवस्था हुन सक्छ भन्ने उद्देश्य राखेर यो सुरक्षित कारोबार कार्यालय र सुरक्षित कारोबारको अवधारणा आएको हो। साना तथा मझौला व्यवसायीहरूले कर्जा पाउनुपर्छ, उद्यमशीलताको विकासको लागि यो अपरिहार्य उपाय हो भन्ने कुरामा राष्ट्र ब्याङ्क विगतदेखि नै दृढ रहेको र फोकस गरिराखेकोमा चेतना नपुगेको र ब्याङ्कहरूले पनि फुल्ली सपोर्ट नगरेको कारणले धेरै कारोबार हुन नसकेको जस्तो मलाई लाग्छ।
सुरक्षित कारोबार दर्ताबारे जनस्तरमा जानकारीको अभाव पनि ठूलो चुनौतीको रूपमा देखिएको छ। कानुनी आधार तय भइसकेको र दर्ता प्रणाली सञ्चालनमा आइसकेको अवस्थामा यसको प्रभावकारी कार्यान्वयन, जनचेतना अभिवृद्धि र बैंक तथा वित्तीय संस्थाको सक्रियता नै यसको सफलताको मुख्य आधार बन्न सक्छ।
मुभेबल प्रपर्टिजको धितोमा पनि कर्जा प्रवाह होस् भनेर तपाईँको सुरुमा 5% हुनसक्छ कुल कर्जाको, हैन, 6-7% हुनसक्छ। यस प्रकारको निर्देशन राष्ट्र ब्याङ्कले जारी गर्दा साथमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमाथि दबाब पर्न जान्छ र उनीहरूले ग्राहकहरू खोज्ने र अनलाइन दर्ता प्रक्रियामा पनि सरिक भएर धेरैभन्दा धेरै कर्जा हिजोभन्दा आज यो मुभेबल सम्पत्तिको धितोमा जान सक्ने दोस्रो उपाय हुन सक्छ।
सरकारबाट पनि यसमाथि धेरै चासो दिइरहेको छैन। अनि एउटा भनेको चाहिँ अब यसले चाहिँ बहुआयामी भएको भएर कुन कुन क्षेत्रमा जोड्छ त्यसलाई चाहिँ अनिवार्य रूपमा गरिसके पछाडि चाहिँ यो त भोलिको दिनमा त एउटा एप जस्तो, जस्तै अहिले पो एउटा अनलाइन पोर्टल छ, भोलिको दिनमा त सबैको हात हातमा पुग्ने खालको व्यवस्था गर्न सक्यो भने चाहिँ यसले अहिले भएको पारदर्शिता पनि एउटा चाहिँ यसले मेन्टेन गर्छ। र यसले चाहिँ मुख्य चाहिँ के गर्छ भन्दाखेरि ब्याङ्कसँग धाइरहनु नि परेन नि त। मेरो एउटा चल सम्पत्ति छ जुन मूल्यवान छ भने व्यक्ति व्यक्ति बिच पनि चाहिँ यो ट्रान्जेक्सन हुन्छ र सेक्योर्ड हुन्छ।
सुरक्षित कारोबार दर्ता कार्यालयका अनुसार गत आर्थिक वर्षमा चल सम्पत्ति धितोमा संस्थागत रूपमा 62,246वटा कारोबार दर्ता भएका थिए। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा यस्तो दर्ता 50,155वटा पुगेका छन्।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।